राति श्रीमतीले यसो गरे श्रीमानको भाग्य उदय हुन्छ। हो दर्शकवृन्द, सुत्नुभन्दा अगाडि श्रीमतीले श्रीमानको लागि यति कर्म गर्नुभयो भने जुन कार्य गरे पनि त्यसमा सफलता प्राप्त हुन्छ, भाग्य उदय हुन्छ, आर्थिक पनि राम्रो हुन्छ, धन सम्पत्ति टिक्ने अवस्था रहन्छ। तर श्रीमतीले राति यस्तो गर्नुपर्छ श्रीमानलाई। कुन ठाउँबाट कस्तो अवस्थामा हाम्रो भिडियो हेर्दै हुनुहुन्छ अवश्य कमेन्ट गर्नुहोला। नयाँ व्यक्तित्व हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा भएको बेल आइकनलाई दबाउनुहोला। राति सुत्नुभन्दा अगाडि घरको मूल ढोका अगाडि कुचोलाई राख्दा जसले घरमा नकारात्मक ऊर्जा प्रवेश गर्दैन, अथवा सुत्ने बेलामा कुचो ढोकामा राखिदिनुहोस्, त्यसले गर्दा नकारात्मक कुराहरू घरभित्र आउँदैन। यसो गर्दा अल्छी लागे कुचोलाई घर अथवा घरको दक्षिण पश्चिम कुनामा, नैऋत्य कुनामा कसैले नदेख्ने गरी राखिदिनुहोस्। साँझ परेपछि दुधजन्य पदार्थ, दुध, दही अथवा सेतो पदार्थहरू कसैलाई दिनु हुँदैन। दुध, दही जस्ता चिजहरू लक्ष्मीसँग सम्बन्धित हुन्छन् अनि लक्ष्मीसँग सम्बन्धित भएको कुरा साँझ परेपछि अर्कालाई दिएपछि घरमा राम्रोपनहरू आउँदैन। गाईबस्तुलाई दिनुभयो भने घरमा लक्ष्मीको वास नहुन सक्छ, जसले तपाईँको आर्थिक स्थितिमा नकारात्मक असर पार्ने गर्दछ। त्यसैले साँझ परेपछि दुध र दुधसँग सम्बन्धित चिजहरू कसैलाई पैसो नदिनु, बिक्री पनि नगर्नुहोला भनेर ज्योतिषशास्त्रले, वास्तुशास्त्रले बताएको छ। साँझ परेपछि टाउको नुहाउने काम कहिले गर्नु हुँदैन। यसले पारिवारिक वातावरण बिग्रन सक्छ। बेलुका टाउको नुहाउँदा चिसो लाग्ने, स्वास्थ्य सम्बन्धी समस्याहरू आउन सक्छन्। बेलुकाको खाना खाइसकेपछि जुठा भाँडा पनि राख्नु हुँदैन। लक्ष्मी मातालाई भगवान नारायणले भनेर सम्झाउनुहुन्छ स्कन्द पुराणमा, लक्ष्मी घरमा जुठा भाँडा राख्यो भने, सुत्ने बेलामा जुठै भएर सुत्यो भने यस्तो अवस्थामा लक्ष्मीको वास हुँदैन, जसले घरमा वास्तु दोष उत्पन्न हुन्छ। विभिन्न किसिमका सङ्कटहरू, अशान्ति निम्त्याउन सक्छ। घरको वास्तु मिलाएर राख्नुभयो भने सदैव सुमधुर अनि वातावरण बनिरहन्छ, लक्ष्मीको प्राप्ति भइरहन्छ। सबैभन्दा सजिलो घरको वास्तु दोष हटाउन घरमा मयुरको दुईवटा प्वाख राख्नुहोला। यसले तपाईँको श्रीमानको भाग्य चम्काउनुका साथै तपाईँको परिवारमा पनि सुख शान्ति कायम राख्दछ। हरेक बिहान बेलुका घरको मन्दिरमा, कोठामा भगवानको पूजा आरती गर्नुभयो भने पनि तपाईँको घर परिवारमा सकारात्मक ऊर्जा प्रवेश हुने गर्दछ, जसले सधैँ सुख शान्ति कायम राख्दछ। तपाईँको श्रीमानको भविष्यलाई उज्जवल बनाउनु बत्तीको उज्यालोलाई सधैँ सकारात्मक बाटोतर्फ डोर्याइरहन्छ। राति सुत्दा श्रीमतीले कपाल खुल्ला पारेर सुत्नु हुँदैन। कपाल फुक्का पार्दा नकारात्मक शान्ति आकर्षित हुने गर्दा नकारात्मक ऊर्जाले परिवारमा विभिन्न समस्याहरू ल्याउन सक्ने सम्भावना रहन्छ। सुत्दाखेरि जहिले पनि कपाल बाँधेर सुत्नुहोला। यसो गरे श्रीमानको भाग्य बलियो बन्दै जान्छ। घरमा सुख शान्ति छाउने गर्दछ। घरमा नकारात्मक ऊर्जा प्रवेश गर्दैन, सुख शान्ति छाउँछ। मयुरको प्वाखलाई प्रेमको प्रतीकको रूपमा लिने गरिन्छ। त्यसैले दुईवटा प्वाखलाई बेडरुममा लगाउँदा पति पत्नीको सम्बन्धमा मधुरता आई सम्बन्ध प्रगाढ बन्दै जान्छ। बेडरुमको आग्नेय कोणमा फोटो राख्दा पनि पति पत्नी बीचको सम्बन्ध सुमधुर हुने गर्दछ। विवाहको फोटो तपाईँको शयन कक्षमा राख्नुभयो भने पनि यसले श्रीमान श्रीमतीको सम्बन्धलाई सुमधुर बनाउँदै लैजान्छ र एक अर्काप्रतिको समर्पण भावलाई जगाउँदै लैजान्छ। घाम अस्ताएपछि घर बढार्ने काम पनि कहिले गर्नु हुँदैन। साँझको समयमा कुचो लगाउनुलाई अपशकुन मानिन्छ। घरमा दरिद्रता आउन सक्छ। श्रीमानको भाग्यमा पनि समस्या देखिन सक्छ। यदि श्रीमान घरबाट निस्किँदै हुनुहुन्छ भने घर बढार्ने काम गर्नु हुँदैन। तपाईँको श्रीमानले ताकेको काम नहुन सक्छ। नारीहरू बिहान अबेरसम्म सुत्नुलाई पनि शास्त्रीय मान्यता अनुसार राम्रो मानिँदैन। यसले परिवारको असफलताको सङ्केत गर्ने गर्छ। त्यसैले बिहान चाँडै उठेर नित्य कर्म गरेर अगाडि बढ्नुहोला। सम्भव भएसम्म ब्रह्म मुहुर्तमा उठेर तपाईँले नित्य कर्म गर्नुहोला, भगवानको पूजा आराधना गर्नुहोला। यसो गर्दा दुवैको भाग्योदय हुन्छ भनेर वास्तुशास्त्रले बताएको छ। यी त थियो आजको विषयवस्तु। राति श्रीमतीले यसो गरियो भने श्रीमानको भाग्योदय हुन्छ।
हजुरहरूलाई आजको प्रस्तुति कस्तो लाग्यो अवश्य कमेन्ट गर्नुहोला। कुन ठाउँबाट कस्तो अवस्थामा हुनुहुन्छ अवश्य कमेन्ट गर्नुहोला। फेरि फेरि नयाँ श्रृङ्खलाको साथमा आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।